ल म त्यसो भए ल अर्को म तपाईँसँग बिहे गर्छु, घर ज्वाइँ बस्नु।
पर्छ। हो, फाइन। ओ बेबी, उठ न। के छ?
ठिक छ,
कतिखेर आएको? अघि नै?
आधा घन्टा भयो।
आधा घन्टा?
यस,
किन केही नखाएको त आधा घन्टा? यो traffic, पानी पनि परिरहेछ अनि
I'm on diet. भने
उफ अफिसबाट। अनि मैले तिमीलाई खास बोलाएको कारण पनि धेरै रिजनहरू छ।
ओके, किन?
तिमी नआउने जतिखेर नि I'm busy I'm busy भन्छौ, के गर्नु? फुलको टुक्का लाएर आएछौ आज, रोजको टुक्का, कपाल बाटेर मेरो लागि भन्छ।
तपाईँको लागि,
लुगा त आफू लाउनु परिहाल्यो नि।
हजुरको लागि राम्रै भएर आएको नि।
राम्री त सधैँ मेरो लागि राम्री नै छ हौ, होइन? तर आज चाहिँ एकदम स्पेसल चिजहरू भन्न लागेको।
ओके, भन्नुहोस्, सुनौँ।
तिमीलाई थाहा छ, अस्ति मैले तिमीलाई प्रपोज गरेँ रिङ लगाएर, होइन?
यस।
अब डेफिनेटली मेरो पनि बिहे गर्ने बेला भइसक्यो।
ओके,
ओके होइन, तिमीले चाहिँ कस्तो अनप्रिटेन्ड अनि तिमीले त्यति बेला रियाक्सन पनि दिएनौ।
बुझिरहेको छु, भन्नु न।
हेर, अब बिहे गर्नु त पर्छ, मेन फन्डा भनेको बिहे गर्ने हो। So we have to get.
कहिले, आज, भोलि?
आज होइन बाबा, कस्तो मेरो कुरा पहिला सुन न, पहिला सबै कुरा सुन।
ओके, ल तपाईँ बोल्नु, त्यसपछि म बोल्छु।
सो रिङ पनि, ल रिङ पनि लगाइयो। अब I think हामी बिहेको चरणतिर बिस्तारै पुग्नुपर्छ। ल अहिले नपुगे पनि फ्यामिलीलाई भेट्ने हो कि कुन तरिकाले जाने हो, होइन? So these are the main thing. किनभने माया गरिसकेपछि त बिहे त गर्नु पर्यो। माया के को लागि गरिन्छ त? बिहेको लागि गरिन्छ, फ्यामिली बसाउनको लागि गरिन्छ, होइन? एकछिन टाइम पास रोमान्स गर्नको लागि त होइन।
ओके, म बोलौँ।
ल बोल।
सो बिहेको कुरा गर्नुभयो होइन, लाइक तपाईँ केही गरिरहनु भएको छ आफ्नो लाइफमा, सो मलाई पनि केही गर्नु छ, स्टिल गर्नु छ होइन, आफ्नो लागि केही सोच्नु छ, म आफ्नो खुट्टामा उभिन्छु, आफ्नो लागि केही गर्छु, फ्यामिलीको लागि केही गर्छु, त्यसपछि म सेटल हुन्छु।
गरिरहेको छु,
It's not like marriage भनेको एउटा लाइक जोक होइन क्या, पछि गएर होइन, let me speak, पछि गएर हाम्रो केही कुरा मिलेन भने त्यो एक दुई वर्षपछि होइन, त्यो हुनसक्छ कि सिचुएसन चाहिँ पनि आउन सक्छ, you never know.
जोक होइन। भनेपछि तिमीले अहिले बिहे गर्ने इच्छा छैन?
नै मैले त्यस्तो भन्न खोजेँ होइन, you never know के हुन्छ भनेर। अनि छोरी मान्छेको एकचोटि बिहे गरिसकेपछि त्यो दाग सधैँभरि हुन्छ क्या, कि त त्यो त्यहाँ मैले कम्प्रोमाइज गरेर ए ल आफ्नो फ्युचर सबै छोडेर ल माया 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 भनेर मात्र बस्न पर्यो होइन भने त अभियसली मेरो फ्युचर त के हो त, डामाडोल हुन्छ नि त होइन।
बात तो सही है।
फ्युचरको बारेमा सोच्नु पर्यो
तर मैले सोचेको नि त अब रिङ
म मेरो लागि केही गर्छु, रिलेसन त भइ नै रहन्छ नि त, कति 8, 9, 10 इयर्सको रिलेसन पनि सक्सेस भएर म्यारेजमा टर्न हुन्छ। म्यारेज भन्ने बित्तिकै हतार हतारमा गरिन्न कि ल अहिले पो हामी दुई बिच माया छ त होइन, like short period of time भइरहेछ नि त, चिनिरहेछ नि त एकअर्कालाई। अनि एकैचोटि म म्यारेजमा जम्प गरेँ भने त पछि गएर यो मैले तपाईँको त्यो जुन बानी व्यवहार तपाईँले अहिले मलाई देखाउनु भएको छैन नि, त्यो मैले पछि देखेँ भने म कम्प्रोमाइज गर्न नसकौँला अरे, अनि त्यसमा मलाई त दाग लाग्छ नि।
हो, म पनि भन्छु सेम चिज तिम्रो केस पनि भयो भने भन त।
ऊ त्यही भएर त लाइक अहिले नै किन हतार गर्नु भन्न खोजेको क्या मैले।
होइन, अब मैले बिहेको कुरा किन गरेँ भन्दाखेरि हेर, उमेर भइसक्यो होइन, माया अनि माया गरेपछि एक प्रोसेस त हामीले चाल्नु पर्यो नि त।
उमेर त भयो, के छ त,
There is everything about process के।
हो सबैको लागि टाइम आउँछ क्या, अहिले नै बिहे भन्ने बित्तिकै ल अहिले नै गरिहालौँ भन्ने जस्तो हुँदैन नि त।
म तिमी बिहे नगर्ने मसँग।
Good question.
अहिले त राइट now त I'm not ready, तपाईँ जेसुकै भन्नु अहिले लाइक फर मेरो पछि होइन 8-9 इयर्सको रिलेसनको कोही मान्छे आयो भने पनि बिहे गर भने अह म गर्दिनँ, कसरी गर्छु?
अनि तिमीलाई कति टाइम चाहिन्छ त?
हजुर, Time maybe 4-5 years.
तिमीलाई कति टाइम चाहिन्छ?
What?
4-5 years?
Years.
Are you serious?
Yes, I'm serious. मलाई यही रिलेसनसिपमा एकदमै पर्फेक्ट बनाउनु छ, त्यसपछि म्यारेज भनेको पछि।
होइन, तिम्रो हिसाबले पर्फेक्ट के? यो रिलेसन पर्फेक्ट छैन?
I don't mean that, सबै कुराको टाइम हुन्छ। तपाईँ म एउटा कुरा मलाई मनै पर्दैन, मैले के भनिरहेको हुन्छु तपाईँले के बुझिदिनुहुन्छ क्या, सरी।
अरे त्यति कन्सेप्ट बुझ्ने छ मसँग। तिमीले 4-5 इयर्स भन्यौ नि त, अनि 4-5 इयर्स भनेको त कहाँ हो थाहा छ?
त्यही त मैले भने त पर्फेक्ट। तपाईँको एज कति भयो? सो तपाईँको एज कति भयो?
I'm 28।
So 35मा के छोरा मान्छेले बिहे गर्दा केही पनि बिग्रिँदैन यदि त्यो रिलेसन राम्रो हुन्छ भने। पछि गएर तपाईँको पनि दाग नलागोस्, मेरो पनि नलागोस्, फ्यामिली जोडिन्छ, फ्यामिली बिच ए यो फलानाको छोरी त यसरी गइसकेको थियो, यो त अरूको भइसकेको थियो र त्यो मलाई चाहिएन। मेरो क्यारेक्टर अहिलेसम्म पनि एकदम चोखो छ, म यत्तिकै हो।
अनि म चाहिँ मेरो क्यारेक्टर चाहिँ बिग्रिएको छ
पछि मैले के भनिरहेको छु क्या, see this is the reason क्या, मैले के बोलिरहेको छु तपाईँले के बुझिरहनु भएको छ क्या।
होइन? तिमीले तिम्रो मलाई पनि त त्यही त क्यारेक्टरको।
मेरो क्यारेक्टर अहिलेसम्म चोखो छ, म यत्तिकै हुन्छ नि, पछि गएर पनि कुनै दाग नलागोस्। सेम फर you, छोरा मान्छे छोरी मान्छे त्यो हुँदैन, तर तपाईँको पनि क्यारेक्टरमा दाग नलागोस्, मेरो पनि नलागोस्। हामी दुईजना पहिला आफ्नो फ्युचर हेरौँ, त्यसपछि सबै हुन्छ।
कस्तो सबै हुन्छ भने?
सबै म्यारेज एन्ड अल।
मेरो फ्युचर त राम्रो भइरहेछ।
अन्त सो मलाई पनि बनाउनु दिनु नि त। पछि गएर मलाई कसैले पनि औँला उठाएर नभन्नुहोस् कि तेरो बुढाको पैसाले त हुन्छ नि, तँलाई तेरो बुढाले पालिरहेछ भनेर नभन्नुहोस् क्या। मलाई मेरो म घर आउँदाखेरि पनि लाइक हुन्छ नि, मैले मेरो हस्बेन्डलाई मलाई यो किनिदिनु त्यो किनिदिनु भन्नु नपरोस् क्या। बरु समटाइम्स ओकेजन्समा मैले गिफ्ट दिनु इट्स छुट्टै कुरा होइन। अनि same case for me, like तपाईँले पनि ए मेरो बुढीले मलाई पालिरहेछ भन्ने जस्तो नहोस्। तपाईँ आफ्नो लागि कमाउनु, म आफ्नो लागि कमाउँछु, त्यसपछि त्यो पैसा त्यो एभ्रिथिङ हामी दुवैको लागि हुन्छ। त्यो भन्नु खोजेको मैले चाहिँ। मलाई कसैको पनि ए यो त यो रिच, ए, यसको हस्बेन्ड रिच छ सो यो यसरी यसलाई बनाएको हो भने नै, म फर्स्टमा आफूले आफूलाई बनाउँछु, त्यसपछि I'll come to you, that's it. फर्स्टमा त म रोशिका हो नि त, सरिनको वाइफ हुनुभन्दा त म रोशिका हो नि त फर्स्टमा त। अनि मलाई मेरो करियर ठुलो छ।
तिमीले करियरमा के गर्छौ भन्ने सोच?
कस्तो के गर्छ, I do everything for me, for my family. म घरको एक्लो छोरी हो, मैले मेरो प्यारेन्ट्सको सहारा हो नि त, म मात्र हो नि त, अरू कोही पनि छैन मेरो, न त दाजुभाइ छ न त कोही छ। कजन्सहरू हुन्छ तर उहाँहरूको त आफ्नै फ्यामिली हुन्छ नि त, मेरो लागि मेरो फ्यामिलीको लागि त कोही पनि हुँदैन। यत्रो वर्षसम्म हुर्काउनु भयो, के गर्नु भयो, अनि पछि गएर सडनली म मेरो एउटा माया गरेको मान्छे आफ्नो ठाउँमा छ, पछि गएर मैले मेरो फ्यामिलीलाई नहेरिकन सिधै म माया गर्छु भनेर म तपाईँतिर भाग्नु त होइन नि त। फर्स्टमा मैले मेरो फ्यामिलीको लागि केही गर्छु, त्यसपछि I come to you, simple. म अहिले बिहेको लागि रेडी छुइनँ,
ओके, तिमी बिहेको लागि रेडी छैनौ।
त्यही हो। अह नाइ, जेसुकै भन्नु, after 5 years will decide.
5 years।
अहिलेको यस, अहिलेको हाम्रो रिलेसन राम्रो छ, युल बी 35, त्यो एकदमै ठिक हुन्छ। किन हतार, फर what? बिहेपछि ल तपाईँको के छ फ्युचर प्लान आफ्टर म्यारेज के छ भन्नु न? बिहे गर्न हतार चाहिँ किन?
अब हतार होइन के, त्यो बेबिज होइन, तिमी मेरो कुरै बुझ्दैन के?
You want babies? No right? So what, so what?
कस्तो बेबिज गर्यो तिमीले? फ्यामिली सबैको हुन्छ हेर,
हुन्छ आफ्नो ठाउँमा छ ल नि त। तपाईँको पनि केही सोचौँ न त, ल आफ्टर म्यारेज चाहिँ मैले यो सोचेको छु, त्यसरी मलाई अहिले नै राइट now बिहे गर्नु छ भनेर तपाईँले चाहिँ के चाहिँ सोचेर चाहिँ मलाई त्यो भन्नुभएको? No answer, right? So किन हतार?
तिमी आफै जित्न नखोज के, तिमी आफै जित्न खोज्छौ यार।
जितेको यसो जितेर हारेको कुरा नै छैन।
तिमीले भनेको मात्र राइट हुँदैन नि त।
नाइ नाइ नाइ, मैले जे भनिरहेको छु, as a woman, as a girl, मैले आफ्नो फ्यामिलीको लागि बोलिरहेको छु।
woman, तिमी वुमन, अरे बोल्नै दिँदैन यार मलाई त तिमीले त, अनि मेरो कन्सेप्टै सुन्न खोज्दैन भने कहाँ हुन्छ त?
ल भन्नु न त, मैले क्वेसन सोधेँ त हजुरलाई, म्यारेज चाहिँ किन अहिले नै भनेर मैले भनिरहेको छु त।
किनभने म्यारेज भनेको एउटा हामी नेपाली कल्चरको एउटा विधान हो, राइट?
अँ हो, यस,
रिलेसनमा बसिसकेपछि त्यो एउटा म्यारेज टर्न हुनुपर्छ, कोहीले छिटो गर्छन्, कोहीले ढिला गर्छन्, होइन?
पर्छ। अँ
तर तिम्रो चाहिँ मलाई यो कस्तो भने म्यारेज नगर्ने, यो यस्तो आफै बोलेर मात्र हुँदैन के, लभ मात्र गरेर हुन्छ?
बोलेको होइन नाइ, अरू बेला तपाईँ बोल्नुहुन्थ्यो म सुन्थेँ नि, आज म बोल्छु तपाईँ सुन्नु, किनभने मलाई यो कुरा एकदम सिरियस टपिक हो मेरो लागि, and for my family as well, for you as well.
ए तिम्रो मात्र फ्यामिली छ भने
कस्तो नबुझेको भएर झगडा गर्नु बोलाउनु भयो हो? होइन नि, झगडा गर्नु बोलाउनु भयो हो?
झगडा होइन, मलाई बिहे गर्नु छ ल, अब के गर्ने?
अनि बिहे गर्नु छ मैले भने त, ल टेल मी your plans. मैले त आफ्नो फ्युचर प्लान्सहरू सबै भनेँ नि त होइन, तपाईँ आफ्नो प्लान्स भन्नु न।
मेरो फ्युचर प्लान भने बिहे गरे आफ हेर, बिहे गरेपछि तिम्रो लाइक कस्तो कुरा गर्छौ?
बिहे गरेर चाहिँ के गर्नुहुन्छ आफ्टर that?
बिहे गरेपछि मान्छेले के गर्छन्? एउटा फ्यामिली हुन्छ होइन, अब त्यसलाई बेबिज हुनुपर्छ भन्ने छैन।
के गर्छ? अँ फ्यामिली हुन्छ। अँ ल, अनि त्यसपछि तपाईँको घरमा काम गर्नुपर्छ।
तिम्रो इच्छा लागे, अरे तिम्रो सोच कस्तो हो यार?
सोच होइन, ल भन्नु न त के चाहिँ छ त?
एउटा कुरा भनौ, सुन, तिमीहरूको चाहिँ खालि तिम्रो सोच कस्तो भछ भने बिहे गरिसकेपछि घरमा काम गर्ने हुँदैन। मेरो सोच अर्कै छ, मेरो सोच अर्कै छ।
नाइ नाइ, म कस्तो खालको केटी हो भन्दाखेरि म केही काम पनि सानो तिनो यो ठुलो यस्तो भन्दिनँ।
त्यही त तिमीले भन्दै तिमीले,
I can settle for anything, म जहाँ पनि सेटल हुन सक्छु होइन। म
तर तिमीले भर्खर के भन्यौ त? तिमीले घरमा काम गर्नको लागि भन्यो, त्यो सोचेकै छैन मैले।
भ्यालिड रिजन दिनु न त, बिहे चाहिँ किन?
भ्यालिड रिजन भने सुन, फ्यामिली भनेको family not, I'm not talking about family planning के।
फ्यामिली के त?
बिहे गरे म एक्लै छु, I'm alone, ओके?
अँ अँ यत्रो वर्षसम्म एक्लै हुनुभयो, अहिले चाहिँ मेरो साथमा हुनुहुन्छ होइन।
त्यो तिमीलाई सबै
त्यसो यही रिलेसनलाई चाहिँ किन पर्फेक्ट नबनाउने त भन्ने कुरा हो क्या।
सुन न मेरो कुरा, म एक्लै छु, सो I'm alone भइसकेपछि भोलि मलाई साह्रो गाह्रो पऱ्यो भने I also need someone who really cares me, who म दुःखी हुँदाखेरि उसले मलाई साथ दोस्, होइन?
अँ
It's not about like घरमा ए म भोकै छु खाना पकाउनु, त्यो होइन।
बुझेँ मैले।
एउटा साथ सपोर्ट भनेको के हो त? एउटा छोरा मान्छेलाई पनि साथ सपोर्ट होइन चाहिन्छ। It's not about like बिहे गर्यो let's born a baby, होइन, त्यो होइन। तिमीले चाहिँ कसरी लियो भने भोलि गएर तिम्रो इच्छा आकाङ्क्षा तिम्रो छ, ठिक छ, त्यसमा मैले पनि सपोर्ट गर्नु पर्यो।
नाइ, तपाईँ जेसुकै भन्नु होइन, आफ्टर म्यारेज एउटा केटीको लाइफस्टाइल पुरै चेन्ज हुन्छ। ल म अहिले मेरो लाइफस्टाइल भन्छु होइन, अहिले म मेरो घरमा जसरी बसिरहेको छु नि त्यो सेम हुँदै हुँदैन, आफ्टर म्यारेज हुँदै हुँदैन। तपाईँ जेसुकै भन्नु है, रेस्पोन्सिबिलिटिजहरू बढ्छ, के के हुन्छ, त्यो हुँदै हुँदैन।
तर ओके, एउटा कुरा भनौँ, एउटा कुरा भनौँ, अहिलेको this is a 21st century है।
so
सुन, 21st सेन्चुरीमा के हुन्छ भने केटा मान्छे पनि सेम हो, केटी मान्छे पनि सेम हो, राइट?
हो, यस।
तर अहिले केटा मान्छेहरू पनि यतिसम्म चाहिँ बुझ्ने भइसकेका छन् है, यतिसम्म बुझ्ने भइसक्यो के।
एउटा कुरा सोधौँ तपाईँले मलाई रिलेसनमा त ल पहिलाकै कुरा गरौँ होइन, मैले त्यस्तो त्यो ब्याकफायर गर्ने जस्तो जस्तो खोजा होइन कि, तर पहिलाकै कुरा गरौँ। हामी रिलेसनमा हुँदा त तपाईँ त्यस्तो एग्रेसनमा आउनुहुन्छ भने ल अहिले त you're change, तर त्यो पहिलाको कुरा त आउँछ नि त अभियसली, पछि गएर त्यही कुरा आयो भने म त न यता न उताको हुन्छु, म आफ्नो फ्यामिलीसँग पनि जान सक्दिनँ because after म्यारेज दाग लाग्छ, राइट?
अनि तिमी पनि पहिला त्यही, तिमीले आफ्नो बारेमा मात्र सोचिरहेछौ रोशिका।
सो म तपाईँसँग सेटल भएर पनि बस्न सक्दिनँ, म कम्प्रोमाइज गर्न सक्दिनँ।
No, you are only thinking about yourself.
नाइ, मैले दुवै नाइ, मैले दुवै साइडबाट मैले भने त यही रिलेसनलाई वर्कआउट गरौँ, राम्रोसँग वर्कआउट गरौँ, एकअर्कालाई चिनिरहेछौँ, त्यसपछि आफ्टर that म्यारेजमा टर्न हुन्छ।
तिमी सेल्फिस भइरहेछौ यहाँ। वर्कआउट गर्ने हो तिमीले। अहिले मैले के भन्नु खोजिरहेको छु, तिमी आफ्नो don't be selfish के रोशिका, you are selfish.
सेल्फिस भएको होइन, तपाईँले कस्तो मलाई फोर्स गरिरहनु भएको छ कि ल बे गरौँ बे गरौँ बे गरौँ भनेर फोर्स गरिरहनु भएको छ।
मैले फोर्स गरेँ होइन। Do you love me or not?
Yes, I do.
अनि if you love me then why you are like ignoring those kind of things के?
कस्तो marriage? I'm not ignoring that. मैले भने नि त्यत्रो प्लान्सहरू भने नि, सो भ्यालिड रिजनै छैन।
तिमीले आफ्नो मात्र सोचिरहेछौ
यो रिलेसन वर्कआउट गरौँ, त्यसपछि will see.
भनेपछि वर्कआउट गरेन भने गरेन गरेन त्यस्तो टाइपको।
अभियसली म कसरी सेटल हुने त जो मान्छे त्यस्तो एग्रेसन, आमा लाइक जस्ट इमेजिन पछि म बिहे गरेर तपाईँको घरमा जान्छु एन्ड then you'll just हात उठाउनु भयो भने मलाई
अरे बाबा, अनि तिमीले केटा मान्छेले,
त्यही कुराको डर छ मलाई, because मैले तपाईँको ब्याड साइड पनि देखेको छु नि त।
मैले पनि तिम्रो ब्याड साइड देखेको छु।
हो, त्यही भएर त नि अहिले यही रिलेसनलाई वर्कआउट गरौँ, त्यसपछि हामी दुईजनै एकअर्काको लागि कमिटेड हुन्छ म्यारेजकै लागि भनेर। अहिले त हामी रिलेसनमा कमिटेड छौँ, म्यारेजको लागि कमिटेड छैनौँ। म्यारेज भनेको ठुलो इस्यु हो, कति देख्नु भएको छ त त्यत्रो यार, कति माया, नाइ कति माया गरेको मान्छेहरू छुटिरहेको हुन्छ क्या, just because of their habit.
तिमीलाई चाहिँ के लाग्छ? मलाई चाहिँ केही थाहा छैन जस्तो लाग्छ।
Marriage पछि मान्छे यति चेन्ज हुन्छ, ल रेस्पोन्सिबिलिटिजहरू बढ्छ, त्यसपछि टेन्सन पनि छुट्टै हुन्छ, तर पनि कस्तो गाह्रो हुन्छ क्या। You won't understand that.
ए म I don't understand.
No, बुझ्छु म त यस्तो कुराहरू बुझ्छु, मलाई हतार छैन, just go with the flow, मलाई हतार छैन केही कुराको लागि पनि।
तिमी चाहिँ कति बुझ्ने भएको छौ र? कसरी बुझ्छौ? तिमीले आफूलाई के गरिरहेको soon, मलाई पनि हतार छैन नि त।
So
Let's end, if you want let's end this relation नि त।
okay, I am ready for that.
Okay, वाह
Okay, किन तपाईँले मलाई डाइरेक्ट त्यो क्रस क्वेसन चाहिँ किन गर्नुभयो, किन गर्नुभयो?
वाह,
जस्ट because म रेडी छुइनँ and then you want to end this relation, त्यो हुँदै हुँदैन।
तिम्रो कुरै अर्कै छ के प्याटर्नमा छ।
कस्तो न त मैले अरू केटा हेरिरहेको छु न त केही, मैले त के भनिरहेको छु भन्दाखेरि I am not ready for that.
त्यो अर्को केटा हेर्नु नहेर्नुमा ठुलो कुरा होइन क्या। तिम्रो एन्सर जुन छ नि is not stick to the point.
एउटा कुरा भनौँ, तपाईँले सबै केटीसँग जो जोसँग डेट बस्नु भयो भने त्यो सबैलाई तपाईँले सिन्दुर देखाउँदै हिँड्नुभयो। अब म यसमा के भने आफ्टर म्यारेज पनि तपाईँले दुनियाँ केटीसँग हिँड्दै जानुभयो भने
कस्तो हो त्यो सिन्दुर भनेको म बिहे गर्न चाहन्छु, I want to marriage, त्यही भएर हो, बुझ्यौ नि?
कस्तो? एकचोटि एक्सक्युज मी, एकचोटि भेटेर तपाईँले सिन्दुर लगाइदिन्छु ल भन्दै हिँड्नु भएको थियो। नाटक नदेखाउनु धेरै।
तिमीले पनि ए त्यसमा तिमी पनि ब्रो
ब्रो, I know that. तपाईँ सुन्नु, हाम्रो रिलेसन, excuse me, excuse me, excuse me,
उसमा तिमी पनि टोइलेट काण्ड गर्दा त केही भएन, टोइलेटमा जाँदा डक्टरसँग केही भएन, मैले पनि कुरा निकाल्न सक्छु नि त होइन?
म बोल्छु, म बोलौँ,
तिमीले त्यो सिन्दुरको कुरा निकाल्यौ, सिन्दुर भनेको मलाई पनि थाहा छ त्यसको भ्याल्यु, तर तिमी पनि त टोइलेट जाँदाखेरि मैले केही भने?
म बोलौँ, म बोलौँ, म बोलौँ, म बोलौँ, म बोलौँ।
अचम्म कुरा गर्छ यार। बोल न, बोल बोल।
तपाईँले फर्स्ट डेटमा कसैले पनि सिन्दुर लगाइदिउँ भन्दै हिँड्नुहुन्न क्या।
त्यो सिन्दुर लगाइदिएको त छैन नि त,
पहिला हाम्रो रिलेसन राम्रो बनाऊँ न त। पहिला लाएको नलाएको I don't care, at least भन्नु त भयो नि।
लगाइदिएको छैन नि, लाएको नलाएको। तिमी आफू कस्तो सेल्फिस कुरा गर्छौ रोशिका,
मैले दुनियाँ केटालाई त ल तर म बिहे गरौँ, अह no, I won't say that.
तिमी कस्तो सेल्फिस कुरा गर्छौ।
Selfish होइन, पहिला तपाईँ आफूले आफूलाई हेर्नु न फर्स्टमा।
तिमीले पनि आफूले आफूलाई हेर न पहिला।
मैले त हेरेको छु, मैले भने त सेल्फिस भन्दैन यसलाई।
Don't be selfish के सेल्फिस भन्छ तिमीले, मान्नु नमान्नु you are selfish.
अह नाइ, Thank you. म आफ्नो लागि पनि सोध्छु नि त फर्स्टमा। I am रोशिका नि त फर्स्टमा।
अचम्म, तिमी रोशिका भए म चाहिँ के, म पनि सरिन हो।
नाइ, सरिनको गर्लफ्रेन्ड भन्दा अगाडि त रोशिका छु नि त, मेरो आफ्नै आइडेन्टिटी छ नि त।
हो सरिन, रोशिकाको बोयफ्रेन्ड सरिन हो भन्दा म पनि पहिला सरिन हो नि त।
सो प्लिज don't कपी मेरो कुरा, कपी गर्दै नबसे हुन्छ।
तिमी पनि मेरो कपी नगर। तिमी आफूलाई के, आफूलाई क्विन सम्झिन्छौ?
आफ्नो के भ्यालिडै, I am single child हो यार, के को लागि सेटल गर्दिनँ म यस्तो।
ओहो,
I won't settle for less.
त्यही त, अहिलेसम्म पैसा कमाएकै छैनौ त, अनि कहाँबाट हुन्छ?
So what, so what, so what?
Cc पुवाट
तपाईँको खाइदिएछु? No right?
मेरो खाइदिएको
तपाईँले मेरो लागि अहिलेसम्म एक पैसा खर्च गर्नुभएको छ? No, right?
त्यो पैसा खर्च गर्नेको कुरा होइन के,
सो तपाईँले कस्तो पैसा चाहिँ खायो भन्नुभएको त?
पैसा खर्चको कुरा होइन के, तिमी कस्तो बुझ्ने नअबुझ भएको यार।
सो मसँग यस्तो यो please, I don't like this. म त राम्रो मुडमा आएको थिएँ।
I also don't like this. म पनि मुडमा आएको थिएँ, I don't like this के।
मलाई पनि it's not attitude, म आफ्नो लागि बोलिरहेको छु।
तिम्रो पनि एटिट्युड मलाई मन परेन, एटिट्युडै हो। तिमीले आफ्नो लागि बोलेको छौ, मैले पनि आफ्नो लागि बोलेको छु।
So
I want to marry, म पनि बिहे गर्न चाहन्छु, म पनि घर बसाउन चाहन्छु।
त्यस्तै हो भने मेरो लास्ट अप्सन भनेको म तपाईँलाई दुईवटा अप्सन दिन्छु, कि त यही रिलेसन राम्रो बनाऊँ अर एल्स अर्कोसँग जान सक्नुहुन्छ।
वाह
You are free.
Nice, तिमीले दुईटा अप्सन दियौ होइन?
तपाईँले मलाई सेल्फिस ठान्नुहुन्छ होला, तर मैले त्यस्तो सोचेको होइन क्या।
किन
फर्स्टमा त मेरो फ्यामिली हुनुहुन्छ नि त, सोच्नु न।
तिम्रो मात्र खालि तिम्रो मात्र फ्यामिली छ यार, हाम्रो त कोही छैन जस्तो नगर न।
नाइ नाइ, म नाइ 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 नाइ, म कहिले पनि त्यस्तो सोच्दिनँ।
मैले तिमीले आफ्नो फ्यामिलीलाई गर भनेको छैन, गर, मजाले आफ्नो फ्यामिलीलाई गर।
सुन्नु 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 सुन्नु, पछि गएर तपाईँसँग जोडिसकेपछि तपाईँको फ्यामिली पनि जोडिनुहुन्छ, तर त्योभन्दा अगाडि म मेरो फ्यामिलीको लागि सोध्छु। मेरो फ्यामिलीको अरू कोही पनि चाइल्ड छैन, I am the only one. मैले केही गर्नुपर्छ।
तिमीलाई मैले नगर भनेको त छैन नि त यार।
कस्तो नगर्नु भएको?
कम्प्रोमाइज भन्ने
म्यारेज पछि कति कम्प्रोमाइज हुन्छ क्या, त्यो गर्न सकिन्न।
कसरी कम्प्रोमाइज हुन्छ भन त?
मैले चाहे जस्तो हुँदैन।
जब
ल सुन्नु, आफ्टर म्यारेज मैले केही सर्टेन अमाउन्ट कमाएँ भने पनि त्यो हामी दुइटाको लागि हुन्छ क्या, not for my family. ल सर्टेन थोरै होला, तर त्यतिले पुग्दैन क्या। लाइक जति मेरो प्यारेन्ट्सले मलाई अहिलेसम्म गरिरहनु भएको छ नि, त्यतिले पुग्दै पुग्दैन। So I'm not ready for that. मेरो एज पनि धेरै भएको छैन। That's it.
तिम्रो त नि तिम्रो कस्तो देखाएको छ भने तिमीले आफूलाई एकदम हुन्छ नि सेल्फिसनेस देखाइरहेको छौ के, you are सेल्फिसनेस देखाइरहेको छौ।
नाइ नाइ नाइ, यो selfishness होइन। मैले भने नि कि त यही रिलेसन वर्कआउट गरौँ। मान्छेहरू कति त कम्प्रोमाइज गर्छ यार।
हो तिमीले पनि त compromise,
8 years, 9 years, 10 years रिलेसनमा बसेर म्यारेजमा टर्न हुन्छ भने हाम्रो त धेरै पनि भएको छैन।
त्यही त रोशिका, compromise.
Not even one year है, not even one year भनेपछि त हामी त एकअर्काले बुझिरहेको छौँ। सिधै बिहे गर्ने र पछि गएर भोलिपल्ट तपाईँले मलाई छोडिदिनु भयो भने त म न यताको न यताको न उताको हुन्छु।
अनि एउटा कुरा मलाई भन न, एउटा कुरा भन न, why only girls like are thinking this kind of things? के
कस्तो why नाइ नाइ नाइ, किनभने सुन्नु सुन्नु, किनभने घर छोडेर जाने भनेको छोरीले हो, मैले हो।
केटी मान्छेले मात्र यो सोचेर हुँदैन नि त, कम्प्रोमाइज भनेको दुईजनाबाट हुन्छ।
म तपाईँसँग सेटल हुनुपर्ने हुन्छ।
अरे त्यो सबैलाई थाहा छ, घर छोडेर केटीले जानुपर्छ, हो फाइन।
ल ल, म त्यसो भए ल अर्को, म तपाईँसँग बिहे गर्छु, घर ज्वाइँ बस्नु। तपाईँसँग बिहे गर्छु, घर ज्वाइँ बस्नु।
नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
सिङ्गल चाइल्ड हो नि त म, तपाईँको फ्यामिली हुनुहुन्न अभियसली होइन? सो मेरो फ्यामिली हेरेर बस्नु, घर ज्वाइँ बस्नु। ल ल, डिमान्ड भयो मेरो।
अब म घर ज्वाइँ बस्नु,
अँ, कम्प्रोमाइज, त्यही त हो नि, कम्प्रोमाइज। घर ज्वाइँ भएर बस्नु कसम। ल अहिलेको अहिले म मेरो फ्यामिलीलाई कल गरेर फर म्यारिज भनेर म भन्छु, तर घर ज्वाइँ बस्नु। तपाईँको फ्यामिली हुनुहुन्न, मेरो फ्यामिली मात्र त हेर्ने हो नि, तपाईँको पनि कहिले काहीँ हेरौँला। Let's do it. हुन्छ, म कल गर्छु। I'm ready for that, कसम।
अब
टेल मी, हुन्छ? कल गरौँ? सो सक्नुहुन्न नि होइन? मेरो पनि त्यही हो, सकिन्न कि।
कसरी घर ज्वाइँ बस्नु? अब म, मेरो पनि इज्जत छ, मेरो पनि रेस्पेक्ट छ।
यस, म सिङ्गल, इज्जतको कुरा होइन। ओ compromise, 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 compromise.
अनि compromise भयो भन्दैमा यता ल ठिक छ compromise, ल मैले बसेँ रे, ल सुन न एउटा हिसाबले बसेँ रे, ल ठिक छ तिम्रो घर ज्वाइँ बस्यो, तर अहिलेको जमानामा घर ज्वाइँ बस्नु भनेको समाजले के भन्छ यार, केटा मान्छेले केही गरेन
अँ अँ अँ, समाज समाज हो, सेम फर मी। म पनि तपाईँको घर आएपछि ए यसले त बुढी पालिरहेछ, मैले केही कमाएन भने मलाई के भन्छ? सेम थिङ, मेरो पनि भ्यालिड छ नि त केही। सो आफूलाई पर्दाखेरि चाहिँ आमामामा, अँ अँ, मेरो फ्यामिली हुनुहुन्छ नि त।
तर घर ज्वाइँ तिमीले भन्यो त घर ज्वाइँ भनेर
कम्प्रोमाइज, सो कल्ड कम्प्रोमाइज।
तिमीले आफू मात्र आफ्नो बारेमा मात्र सोचिरहेछ।
ऊ आफूलाई परेपछि चाहिँ हेर्नु बेहोरा, आफूलाई परेपछि चाहिँ मलाई पर्दाखेरि चाहिँ कम्प्रोमाइज कम्प्रोमाइज गर्नु नि तपाईँ पनि।
मैले के भनेको छु? अनि हाम्रो समाजमा त्यो घर ज्वाइँ बस्ने, हाम्रो सुन न, हाम्रो समाजमा घर ज्वाइँ बस्ने चलन छ होला, बाहिर अस्ट्रेलिया युएसतिर विदेशतिर होला यो चलन, तर हाम्रो नेपाल एउटा कल्चरल देश हो नि त, घर ज्वाइँ बस्ने।
मैले एटिट्युड देखा जस्तो लाग्छ होला, तर मैले एकदमै राइट पोइन्ट कुरा गरिरहेको छैन। कम्प्रोमाइज। एक्सक्युज मी,
अब म
मैले तपाईँलाई सुरुमै घर जाए बस ल सरिन भनेर भनिनँ, तर तपाईँले त्यस्तो भनिसक्नु भएपछि बल्ल मैले भने।
एउटा कोक ल्याइदिनु मलाई, एउटा मलाई चुरोट पनि ल्याइदिनुहोस्,
एक्सक्युज मी, त्यो चुरोट चाहिँ नल्याइदिनु ल, नल्याइदिनु नल्याइदिनु।
ल्याइदिनुहोस् ल Please।
Excuse me, don't involve, नल्याइदिनु।
के म चुरोट खान मलाई हो किन?
म दिन्न नि त, अर्कै जस्तो हो, मेरो अगाडि खाएको मलाई मन पर्दैन।
मलाई टेन्सन भयो म खान्छु।
कस्तो टेन्सन भयो? ए एक्सक्युज मी, एउटा क्वेसन पनि सोध्नु थियो। तिनजना के अरे, तिन, आम सरी, एउटा केटीसँग बस्दा त तिनवटा चुरोट खानुहुन्थ्यो, को हो त्यो केटी?
त्यो रबिना हो।
के कुरा छ त्योसँग?
के कुरा छ? सबैसँग डेट बसिरहेको छु, उसँग डेट बसिरहेको त्यो।
लप पारेको थियो नि उसँग।
कसले लभ परेको छ? लभ परेको love
I know that kiss खाएको थियो त्योसँग बस्दाखेरि जहिले पनि टेन्सन हुने, तिन तिनवटा चुरोट खानु पनि किन? म तपाईँलाई के भनेको थिएँ, मसँग रिलेसनमा बस्नु छ भने don't drink, don't smoke, मलाई मन पर्दैन।
त्यो। अरे खालि तिमी मात्र आफ्नो बारेमा मात्र सोध्छ यार।
होइन, तपाईँलाई मेरो बारेमा केही मन पर्दैन भने मलाई पनि भन्नु न। Don't show me your attitude. रिलेसनमा compromise भन्ने कुरा पनि हुन्छ।
अरे यसलाई एटिट्युड भन्दैन my dear.
अनि हजुरले के भन्थ्यो सुन्नु न, हजुरले के भन्छ, म्यारेज गरौँ रे, यस्तो यस्तो रे, ल I'm okay, मेरो पनि त केही होला नि त भनेर तपाईँले सोच्नु भएन।
कस्तो एटिट्युड एटिट्युड। मैले
त्यसपछि मैले तपाईँलाई के भने, ल I'm ready for marriage, तर तपाईँ मसँग घर ज्वाइँ बस्नु भन्दा पनि होइन रे, मेरो पनि होइन तपाईँको पनि होइन। त्यसपछि यो रिलेसन कहाँ जान्छ? कहीँ पनि जाँदैन। मैले के भनिरहेको छु, गिभ मी सम टाइम। एक वर्ष पनि भएको छैन मान्छे चिनेको। मान्छे चिन्नको लागि कति 5 वर्षसम्म चिनेर त छुट्टिन्छ भने हामी एक वर्षमै यति म्यारेज भनेको त ठुलो डिसिजन हो। पछि गएर छोड्नु भयो भने न यताको न उताको हुन्छु म।
अनि तिमीले पनि मलाई छोड्यो भने म न यताको हुन्छु न उताको हुन्छु।
म छोड्दिनँ नि त, मैले भने नि त यो रिलेसनलाई वर्कआउट गरौँ सरिन। बे भन्ने कुरा एकदमै ठुलो कुरा हो। मैले तपाईँको फ्यामिली हेर्नुपर्छ, मेरो फ्यामिली हेर्नुपर्छ, बुझ्नु न।
अरे तिमीले तिम्रो मात्र फ्यामिली हेर्ने हो।
ए जाम, म जाम,
जाऊ, जान मलाई लाग्छ जाऊ,
माया गर्छु र मात्र हो, खान्न को
कोक खाएर जाऊ, मिठो कोक खाएर जाऊ, आइस हाल्यो।
यस्तो रिस उठिरहेको थियो, हँसाइदिनु भयो। हेर्नु यस्तो क्वालिटिज छ, अझै यस्तै राम्रो राम्रो क्वालिटिज हेर्न चाहन्छु म। मलाई ह्याप्पी रिलेसनमा बस्नु छ, त्यसपछि ह्याप्पी म्यारेज, वाउ। सोच्नु त, ठुलो ठुलो कुरा गर्ने, मेरो कुरा बुझ्नु न तपाईँले, कस्तो एनालाइज गर्नु ल आज घर जानु होइन, ल रोशिकाले भनेको पनि सही हो त, उसको पनि आफ्नो फ्यामिलीले त्यसपछि गरिदिन्छ, त्यसपछि मसँग आइहाल्छ नि भन्ने सोच्नु न। के म्यारेज म्यारेज छ्या हावा, कसरी के भन्ने छ हजुरलाई बिहे नगरेर भन्नु पऱ्यो, तिनीहरूको मुखै फुटाइदिन्छु म। अनि छोडिदिनु के,
अनि मैले त किन भनेको भन्दा तिमीले बुझ्नु पर्यो नि त, एक्लै छु, एक्लै भएको छु, एक्लै छ,
एक्लै भयो त सहारा, म तपाईँलाई इमोसनल्ली होइन सबै म तपाईँलाई हेल्प गर्छु, के भन्नु आफ्नो के नराम्रो लागेको कुराहरू, मन नमिलेको के मलाई भन्नु क्या, सुनाउनु, म बुझ्छु।
सहारा चाहिन्छ दुःख सुखमा।
सिधै म्यारेज म्यारेज गरेर चाहिँ सबै सल्युसन हुन्छ र